आफ्नै व्यक्तिगत खर्चमा दुबई पठाएकी प्रेमिकाले वास्ता गर्न छाडेपछि आफैलाई गोली हानेर नेपाल प्रहरीका जवानले आत्महत्या गरेको खुल्न आएको छ। 22 वर्षीय प्रहरी जवान अजित गोलेले आज बिहान करिब 8 बजेतिर संसद भवनको पश्चिमतर्फको 2 नम्बर गेटको बायाँपट्टि रहेको शौचालयमा आफैले बोकेको इन्सास राइफलले निधारमा फायर गरेर आफैले आफ्नो हत्या गरेको खुल्न आएको छ। उनी 2078 सालदेखि नेपाल प्रहरीमा कार्यरत थिए। आज बिहान 6 बजेदेखि 10 बजेसम्मका लागि उनको ड्युटी संसद भवनमा रहेको थियो। ड्युटीमै रहेका बेला उनले शौचालयमा गएर आफ्नी प्रेमिकासँग भिडियो कल गर्दै फायर गरिएको हुन सक्ने अनुसन्धानमा देखिएको छ। घटनास्थलमा शौचालयको भित्तामा ठड्याएर राखिएको अवस्थामा अजितको मोबाइल भेटिएको थियो। घटना अनुसन्धानमा खटिएका एक अनुसन्धान अधिकृतका अनुसार त्यही भेटिएको मोबाइलबाटै आफूमाथि गोली प्रहार गरेको प्रारम्भिक तथ्य खुलेको हो। अजितले करिब 5 महिना अगाडि आफ्नी प्रेमिकासँग इङ्गेजमेन्ट गरेका थिए। इङ्गेजमेन्ट गरेपछि उनले आफ्नै खर्चमा प्रेमिकालाई दुबई पठाएका थिए। प्रेमिका दुबई पुगेपछि गोलेलाई वास्ता गर्न छोडेको भन्दै उनीहरूबीच विवाद बढ्न थालेको थियो। प्रेमिकासँग विवाद बढ्न थालेपछि उनले प्रेमिकालाई पटक पटक अब मर्छु भन्दै म्यासेज पठाउने गरेको समेत तथ्य खुलेको छ। आज बिहान फायरिङ गर्नुभन्दा पहिले पनि म मर्छु भन्दै म्यासेज पठाएको र त्यसपछि भिडियो कल गरेको समेत देखिएको छ। भिडियो कल गरेको समय र फायरिङको समय एउटै जस्तो भएकाले प्रेमिकालाई कल गरेर उनलाई देखाउँदै फायर गरेको हुन सक्ने प्रहरीको आशंका छ। यति बेला घटनास्थलको मूलचुक्का उठाएर शवलाई पोस्टमार्टमको लागि त्रिवी शिक्षण अस्पताल पुर्याइएको छ।